छन्। खुलुलुलु गर्दै खोला बग्ने तपाईँका सृष्टि हुन्। हे ईश्वर, तपाईँका सृष्टि हुन्। जग जग गर्ने बत्ती झैँ बल्ने आकाशमा तारा छन्।
साथमा सम्पूर्ण गुरुबाहरूलाई अनि स्पेसली आजको यो क्विजमा सहभागिता जनाउनेहरू सम्पूर्णलाई मेरो हृदयको तहबाट on behalf of HIDA welcome गर्न चाहन्छु। You can welcome one another, clap गरेर पनि एकले अर्कालाई तपाईँहरूले स्वागत गर्न सक्नुहुनेछ। So excited to see you guys, so happy, एकदमै खुसी देख्दै हुनुहुन्छ, अलिकति नर्भस पनि हुनुहुन्छ होला। अनि आज यो बिहान सबै कुरा हामी परमेश्वरको चरणमा आउँदै let's get start with our prayer, word of prayer. हाम्रो आदरणीय पास्टर गङ्गा तामाङज्यू all the way from Canada हुनुहुन्छ। यहाँले आजको यो क्विजको सेवालाई, कार्यक्रमलाई प्रार्थनाद्वारा अगाडि बढाइदिनुहुनेछ। त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हस्, यहाँहरू सम्पूर्णमा जय मसीह। मेरो स्वर सुन्दै हुनुहुन्छ नि? कहिले कहिले गडबड हुन्छ। धन्यवाद हाम्रो पास्टर बहिनीलाई। म क्यालिफोर्नियाबाट चाहिँ हो, क्यानाडाबाट चाहिँ होइन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो समय तपाईँले दिनुभएको छ। हामी विशेष गरी प्रार्थना गर्दछौँ यो सुरुवाती समयलाई। प्रभु, विशेष गरी यो बाइबल क्विज आजदेखि सुरु हुँदैछ। प्रभु, तपाईँले सम्पूर्ण आफ्नो छोराछोरीहरूलाई सहायता गर्नुहोस्। यो प्रभु, विशेष गरी तपाईँ प्रभुले सञ्चालन गर्नलाई विभिन्न किसिमको क्षेत्रमा रहेर यो सेवा पुर्याउने व्यक्तिहरूलाई यो यसरी यो बाइबल क्विजमा प्रश्न उत्तरमा तपाईँ प्रभु आफै तयारी हुनुहुन्छ, सहायता गर्नुहोस्। आजदेखि सुरु गर्दाखेरि तपाईँ परमेश्वर निष्पक्षसँग तपाईँ प्रभुको सन्मुखमा हामी गर्नेछौँ। तपाईँ प्रभुको महिमा हुनेछ यसबाट। धन्यवाद तपाईँ जीवित येशू प्रभुको नाममा, आमेन। जय मसीह।
धन्यवाद छ पास्टर बुवालाई। अब हामी अगाडि बढ्दै जाँदाखेरि I just want to share some important information or notice यहाँहरूको अगाडि म राख्न चाहन्छु। अनि त्यो चाहिँ हो कि हामी अगाडि बढ्दै जाँदा स्पेसली आजको टिमलाई यो कुराहरू बताउन चाहन्छु। अनि जति पनि हामीहरूको फेसबुकबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको लागि पनि यो सूचना रहेको छ। अनि खास गरी आज जुममा जतिले यो एपमा खेल्दै हुनुहुन्छ, ती व्यक्तिहरूको लागि हो। उहाँहरूले जतिजनाले रेजिस्टर्ड गर्नुभएको छ कहूट एप, उहाँहरूले मात्र खेल्न सक्नुहुनेछ। अनि जतिजना आज विशेष गरी आदरणीय पास्टर्सहरू हुनुहुन्छ, यो रेगुलर क्लासेसलाई एटेन्ड गरिराख्ने आइएनएसएलटीकाहरू हुनुहुन्छ, यहाँहरू चाहिँ आजको यो कार्यक्रम प्रार्थनाहरू सबै सिद्धिसकेपछि उहाँहरूले यो प्लेटफर्मलाई छोडेर तपाईँहरूले फेसबुक लाइभमा गइवरिकन तपाईँले जोइन गर्न सक्नुहुनेछ। अनि त्यो लाइभमा तपाईँले जोइन गरे पश्चात तपाईँले सेयर पनि गरिदिनु होला। अनि खास गरी यो हिडा फेसबुक पेजबाट आउनेछ। यो आइएनएसएलटी रेगुलर जो नेपाली स्पिकिङ चर्च अफ बाल्टिमोरको पेज छ, त्यहाँबाट हुने छैन। तर तपाईँहरूले हिमालयन एकाडेमी भनेर तपाईँले टाइप गर्नुभयो भनेदेखिलाई हिडाको पेजबाट आउनेछ। अनि त्यहाँनिर फेसबुकबाट पनि तपाईँहरूले क्वेसनहरू आउँदाखेरि कतिवटा आन्सर्सहरू तपाईँले पनि दिनुपर्ने हुनेछ। अनि तपाईँहरूलाई पनि स्वागत छ। यसकारण यो हिमालयन डायस्पोरा एकाडेमीको पेजलाई तपाईँले लाइक गरिदिनुहोस्, फर्स्ट अफ अल सेयर गरिदिनुहोस्। अनि त्यस पश्चात तपाईँ त्यहाँ बसेर तपाईँले खेल्न सक्नुहुन्छ, जति पनि अनलाइनमा तपाईँ हुनुहुन्छ। अनि अझै एउटा हामी इन्फर्मेसनलाई हामी हेर्छौँ। अनि जतिजनाले यो अहिले सायद तपाईँहरू पनि हुनुहुन्छ या थाहा छैन, तर अहिले जुमभित्र पनि भएकाहरू अनि बाहिर बसेर पनि तपाईँहरू यदि फेसबुकलाई हेर्दै हुनुहुन्छ, स्पेसली सधैँ तपाईँहरूले आइएनएसएलटीको पेजलाई हेर्नुहुन्छ, तर आज चाहिँ तपाईँहरूले हिमालयन डायस्पोरा एकाडेमी भनेर प्लिज टाइप गर्नुहोस्। जतिजना पनि those who are watching from Facebook Live, please तपाईँले यो टाइप गरेर तपाईँहरूले पनि एक्साइटिङ प्राइजेसहरू जित्न सक्नुहुनेछ। तपाईँहरूको लागि पनि क्वेसन राखिनेछ। त हुन्छ, अब हामी ढिला नगरिकन आजको कार्यक्रमलाई हामी अगाडि बढाउँदै जानेछौँ। हामीसँग एउटा गीत रहेको छ र हामीहरूको माझमा मिस एस्तर तिमल्सिना हुनुहुन्छ। उहाँले एउटा प्रेजेन्ट गर्नुहुनेछ हामीहरूको बिचमा गीतलाई, अनि त्यसपछि हामी अगाडि बढ्दै जानेछौँ।
Sister Esther is there? Okay.
हजुर, जय मसीह, प्रभुका जन यहाँहरू सबैजनालाई। हुन्छ, यहाँहरूको निम्ति मेरो आफ्नै आवाजमा रहेको गीत सुनाउन चाहन्छु हजुर सबैजनालाई। यो गीतबाट प्रभुको महिमा भएको हुन्।
हे साथी हो, तिम्रो समयलाई कहाँ लाउँदैछौ? हे साथी हो, तिम्रो धनहरूलाई कहाँ खर्चिँदैछौ? हे साथी हो, तिम्रो समयलाई कहाँ लाउँदैछौ? हे साथी हो, तिम्रो धनहरूलाई कहाँ खर्चिँदैछौ? जहाँ भोकाहरू रुँदैछन्, जहाँ नङ्गाहरू हिँड्दैछन्, जहाँ भोकाहरू रुँदैछन्, जहाँ नङ्गाहरू हिँड्दैछन्, त्यहाँ येशूलाई देख्छौ देख्दैनौ? उहाँ रोएको देख्छौ देख्दैनौ? हे साथी हो, तिम्रो समयलाई कहाँ लाउँदैछौ? हे साथी हो, तिम्रो धनहरूलाई कहाँ खर्चिँदैछौ? हामीभित्र कस्तो जागृति आउँदैछ, अन्धकारमा हाम्रो ज्योति कहाँ बल्दैछ? हामीभित्र कस्तो जागृति आउँदैछ, अन्धकारमा हाम्रो ज्योति कहाँ बल्दैछ? नुनको स्वाद गयो भने फेरि केले त्यो नुनिलो पार्ने? नुनको स्वाद गयो भने फेरि केले त्यो नुनिलो पार्ने? हे साथी हो, तिम्रो समयलाई कहाँ लाउँदैछौ? हे साथी हो, तिम्रो धनहरूलाई कहाँ खर्चिँदैछौ?
आमेन। हुन्छ, धन्यवाद।
Thank you. God bless you, Sister Esther. कति मिठो स्वरमा आफूले रचेको हुनसक्छ। यहाँले मिठो गीत गाएर हामीबाट जाइसक्नुभएको छ। हामी यहाँलाई धन्यवाद चढाउँदछौँ। आज हामी यहाँलाई जनाउदिन चाहन्छौँ, we just want to give information that we have five judges with us. हामीहरूको बिचमा पाँचजना जजेसहरू हुनुहुन्छ and it is my honor to introduce them, introduce our esteemed judges, Each of them are very much experienced and expertise in their fields. अनि आज यो समयमा उहाँहरू हाम्रो साथमा हुनुको लागि हामी गर्व गर्दछौँ र उहाँहरू हुनुहुन्छ रेभरेन्ड डाक्टर मङ्गल महान महर्जन फ्रम नेपाल, अनि रेभरेन्ड डाक्टर मनोज श्रेष्ठज्यू फ्रम USA, reverend Manohar पाठक नेपालबाट हुनुहुन्छ, यहाँलाई तपाईँले ताली मारेर स्वागत गर्न सक्नुहुन्छ। रेभरेन्ड रबिन छेत्री इन्डिया, अनि last but not the least Reverend Ganga तामाङजी हुनुहुन्छ युएसएबाट। आउनुहोस्, हामी यहाँहरूलाई जोरदार तालीको साथमा हामी स्वागत गर्नेछौँ। उहाँहरू चाहिँ आज यो हाम्रो हिडाको जो क्विज छ अनि यसको जजेसहरू हुनुहुन्छ र तपाईँहरूको कतिवटा कुराहरू यहाँहरूको बिचमा रहेर नै उहाँले हेरिराख्नु भएको छ। Just a minute. अनि आज यहाँहरूलाई इन्फर्मेसन दिन चाहन्छु कि हामीहरूसँग थुप्रै देशहरूले पार्टिसिपेट गरिराख्नु भएको छ। अनि तपाईँहरूलाई यी देशहरूको केही विषयहरू म जानकारी दिन चाहन्छु। हामीसँग 122वटा चर्चेस, 122 चर्चेस, अनि हामीसँग 10वटा, 16वटा देशहरू हामीसँग रहेको छ। 122 चर्चेसहरू हुनुहुन्छ अनि त्यसको बादमा 16वटा देशहरूबाट हुनुहुन्छ। त्यो देशहरू यसरी रहेको छ। नेपाल 85 number of churches हामी देख्छौँ, 85, UAE 3, USA 9 churches, India 4, Kuwait 1, Denmark 1, Australia 5, Romania 1, Spain 1, Japan 2, South Korea 1, Malaysia 2, Hong Kong 2, Croatia 1, Bhutan 2 अनि युकेबाट दुईजना हुनुहुन्छ। र यी सम्पूर्ण चर्चेसहरू, 122वटा चर्चेस र यो 16वटा देशहरूलाई हामी जोरदार बधाईको ताली दिन चाहन्छौँ, किनभने आज उहाँहरूको यो सहभागिताको कारणले गर्दा यसरी हिडाको यो क्विजलाई अगाडि बढाउन गइरहेका छौँ। त आज हामीहरूसँग अझ एउटा कार्यक्रम हामीलाई रहेको छ र हामी एउटा भिडियो प्रेजेन्टेसन गर्न चाहन्छौँ। अनि आज यस गरी म यो समयको लागि हामीहरूको ब्रदर हेमन्तलाई म दिन चाहन्छु। अनि यो भिडियो प्रेजेन्टेसन यो टिमले गर्नुहुनेछ। Over to you, Brother Hemant.
विश्वासीहरूलाई प्रभुमा बढाउन स्थानीय मण्डलीका अगुवा तथा पास्टरहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। साथै मण्डलीभित्र सेवकाई गर्न होस् वा बाहिर सुसमाचार प्रचार गर्न उचित बाइबली ज्ञानको महत्त्व उति नै हुन्छ। यिनै कुरालाई मध्यनजर गर्दै निरन्तर गरिएको प्रार्थनाको उत्तर हो हिमालयन डायस्पोरा एकाडेमी हिडा। विश्वभर छरिएर रहेका नेपाली इसाई विश्वासी अगुवा तथा पास्टरहरूलाई बाइबलीय ज्ञानद्वारा सुसज्जित पारी प्रभुको महान आज्ञा पूरा गर्ने उद्देश्यसहित सन् 2020मा यस अनलाइन कलेजको स्थापना भएको हो। 2023देखि औपचारिक रूपमा सुरु भएको हिमालयन डायस्पोरा एकाडेमी हिडामा bachelor's degree, diploma degree, 3B, Bible book by book program तथा विभिन्न तालिमहरू सञ्चालित छन्। International Nepali Speaking Leadership Training, INSLT को आशिषको रूपमा सुरु भएको हिडामा हाल थुप्रै विद्यार्थीहरू औपचारिक शिक्षा लिइरहेका छन् भने अनौपचारिक शिक्षा INSLT मार्फत हालसम्म आइपुग्दा 350 भन्दा बढी विद्यार्थीहरू ग्रेजुएट भइसकेका छन् र 650 भन्दा बढी प्रशिक्षार्थीहरूले विभिन्न तालिम पश्चात प्रमाणपत्र पाइसकेका छन्। हामीलाई थाहा छ, बाइबल दुई धारे तरवार हो, जुन जीवित र शक्तिशाली छ। बाइबली शिक्षा सिक्न र सिकाउन जति कठिन छ, त्यसलाई आफ्नो जीवनमा लागू गर्दै जिउन पनि त्यति नै कठिन छ। शिक्षक छनौट कार्य आफैमा निकै संवेदनशील छ, तर प्रभुको अनुग्रह र आशिष हिमालयन डायस्पोरा एकाडेमी हिडामा धेरै भएको महसुस यस कलेजका शिक्षकहरूलाई हेर्दा गर्न सकिन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले नेपाली इसाई समाजका उदाहरणीय व्यक्तित्वहरू हामीलाई शिक्षकको रूपमा दिनुभएको छ।
हामीलाई परमेश्वरको ज्ञानले भरिँदै जान मन लाग्छ, तर भौतिक रूपमा वा अनलाइनमै भए पनि निर्धारित समयमा उपस्थित हुनुपर्ने बाध्यताले गर्दा समय व्यवस्थापन गर्न असमर्थ भइरहेका हुन्छौँ। ती कुरालाई आत्मसात गर्दै हिमालयन डायस्पोरा एकाडेमी हिँडाले आफ्नो अनुकूल समयमा आफूलाई सहज हुने स्थानमा बसेर प्रभुको वचन सिक्न र संसारको जुनसुकै कुनामा बसेर पनि ब्याचलर्स डिग्री तथा डिप्लोमा डिग्रीमा ग्रेजुएट हुन सक्ने व्यवस्था गरेको छ। सोही कारण आजसम्म 30 भन्दा बढी राष्ट्रहरूमा रहेका प्रभुका दासहरूले बाइबली शिक्षा लिइरहनु भएको छ र संख्या बढ्दो क्रममा छ।
मलाई धेरै लामो समयदेखि बाइबल कलेज पढ्ने उत्कट इच्छा अनि रहर थियो, तर समयको अभावको कारणले गर्दा मैले पढ्न सकिरहेको थिइनँ। मैले धेरै अनलाइन कलेजहरू पनि खोजेँ अनि बुझेँ, तर ती सबै कलेजहरूमा निर्धारित समयमा क्लास लिनुपर्ने भएको कारणले गर्दा मैले पढ्न सकिरहेको थिइनँ। अनि मैले युएनसी मण्डलीको पास्टरबाट हिडा कलेजको बारेमा सुने। मलाई यो कलेज पनि त्यस्तै हो कि जस्तो लागेको थियो, तर यो अलि भिन्न अनि फरक रहेछ। आफूलाई पाइक पर्ने समयमा बिहान अथवा बेलुका समय भएको बेलामा क्लास लिन मिल्ने रहेछ। म जापानको होटेलमा काम गर्दै आइरहेको छु। मेरो सिफ्ट कहिले बिहान त कहिले बेलुका हुन्छ। म जब काम सक्छु अनि घर फर्केर म फ्रेस हुन्छु अनि म क्लास लिने गर्दछु।
यो कलेजमा एकदमै राम्रो कुरो के छ भन्दाखेरि आफ्नो कलेजले दिएकै समयमा उपस्थिति हुनु पर्दैन। एक हप्ताभित्रमा आफूलाई कुन चाहिँ समय असल हुन्छ, कुन चाहिँ बेलामा समय निकाल्न सकिन्छ, त्यो अनुसारको समय निकालेर अध्ययन गर्न सकिन्छ। अर्को कुरो, यसमा एकदमै बाइबलीय सिद्धान्त, बाइबलीय सन्तुलित शिक्षाहरू सिकाउनुहुन्छ, त्यही नै असल कुराहरू छ अनि जसमा मैले धेरै कुराहरू सिकेको छु। अनि म हरेक दिन 12 घन्टा 14 घन्टा काम गर्छु, त्यो बिचमा पनि यो अध्ययनहरूलाई मैले निरन्तर दिइरहेको छु। हुन त हरेक दिन नै गाह्रो हुन्छ काम गर्नु, त्यसपछि अब यतातिर पढ्नु गाह्रो कुरा हुन्छ, असाइनमेन्टहरू लेख्नको निम्ति गाह्रो कुरा हुन्छ, तर पनि मैले विगत 2 वर्षदेखि निरन्तर गरिरहेको छु।
मलाई धेरै अगाडिदेखि बाइबल कलेज पढ्ने रहर थियो, तर समय अभावले गर्दा मैले पढ्न पाइरहेको थिइनँ। मैले धेरै अनलाइन कलेजहरू पनि बुझेँ पढ्नको लागि, तर त्यहाँ पनि निर्धारित समयमै उपस्थित भएर पढ्नुपर्ने भएको हुनाले समय मिलेन। तर जब मैले हिँडको विषयमा सुने, यो पनि सुरुमा त अरू अनलाइन कक्षा जस्तै कलेज जस्तै होला भन्ने ठानेको थिएँ, तर पछि जब अलिकति बुझेँ त्यसपछि यो एकदम फरक रहेछ। आफ्नै समयमा पढ्न मिल्ने रहेछ। आफूलाई मिलेको समयमा दिउँसो, बिहान, बेलुका अथवा राति पनि आफूले चाहेको समयमा पढ्न मिल्ने रहेछ। त्यसैले म दिनभरि आजकल चाहिँ काम गर्छु, बेलुका ड्युटीबाट फर्के पछाडि फ्रेस हुन्छु र म हिँडेको कलेज दिइरहेको छु र सँगसँगै नेपाली चर्च क्रोएसियामा सेवाग्राहीमा पनि सहायता गरिरहेको छु। हिँडाले मेरो परिवार, सङ्गति अनि कामलाई समय दिएर पनि कलेज पढेर ब्याचलर गर्ने मेरो इच्छालाई चाहिँ पुरा गरिदिएको छ।
हामी आवश्यक रूपमा बाइबल कलेजमा गएर अध्ययन गर्न असमर्थ हुनेको निम्ति यो हिँडा वरदान साबित भएको छ। यसले मेरो व्यक्तिगत जीवन मात्रै नभएर मण्डलीका सेवा सङ्गतिहरूमा पनि निकै फरक पनि ल्याएको छ। अहिले हामी हाम्रो मण्डलीबाट 10 जना हिँडामा हामी अध्ययन गर्दैछौँ भने करिब 35 जना 3B अन्तर्गत हामी अध्ययन गरिरहेका छौँ।
धेरै लामो समयदेखि एउटा अनलाइन बाइबल कलेज गर्नको लागि मैले धेरै कोसिस गरेँ, धेरै यताउता खोज तलास पनि गरेँ, तर कोही एकदमै गाह्रो, त्यहीँ गएर उपस्थित हुनुपर्ने, कोही चाहिँ जुम भर्चुअलबाट गर्नुपर्ने अनि अनलाइनमै एटेन्ड हुनुपर्ने। र साथमा मैले जब हिँडाको विषयमा सुने अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने हिँडाको कलेज चाहिँ यो तरिकाले सुचारू भएको छ, यो तरिकाले हामीले गर्न सक्छौँ कि हामी घरमै रहेर पनि हामीले आफ्नो काम व्यस्त जति हामीले दिनभरि गरिसकेर तापनि आफ्नो फ्री समयमा, फुर्सदको समयमा चाहिँ हामीले समय छुट्याएर अनि हिँडामा जोइन हुन सक्दछौँ।
परमेश्वरको महान आज्ञा पूरा गर्नु हामी प्रत्येकको दायित्व हो। सो दायित्वलाई पूरा गर्न आवश्यक पर्ने बाइबलीय ज्ञान प्रदान गर्न हिमालयन डायस्पोरा एकाडेमी हिँड सधैँ तत्पर छ।
We are very serious about teaching and learning. सिकाउने कुरामा पनि हामी सिरियस छौँ र विद्यार्थी सिकेको होस् भन्ने कुरामा पनि हामी एकदम सिरियस छौँ। हामी बेस्ट टिचर ल्याउन मात्र खोज्दैनौँ, तर बेस्ट स्टुडेन्ट प्रड्युस गर्न पनि खोज्छौँ। त्यसकारण हिमालयन डायस्पोरा एकाडेमीमा पढेका विद्यार्थीहरू उहाँले यदि 2 वर्ष कम्प्लिट सक्सेसफुल गर्नुहुन्छ भने उहाँहरूमा चाहिँ परिवर्तन हुन्छ। जुन किसिमको असाइनमेन्ट फिडब्याकहरू हामी उहाँहरूलाई दिन्छौँ र जसरी उहाँले असाइनमेन्ट गर्नुहुन्छ, त्यसले चाहिँ हरेक विद्यार्थीको जीवनमा चाहिँ के गर्छ, परिवर्तन गर्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी नै छ यो चाहिँ।
परमेश्वरको राज्य विस्तारको निम्ति सक्षम अगुवाहरू निर्माण गर्दै प्रार्थना र सुसमाचारद्वारा महान आज्ञा पूरा गर्ने यस कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध सम्पूर्णमा हिमालयन डायस्पोरा एकाडेमी कृतज्ञ छौँ। हिमालयन डायस्पोरा एकाडेमी हिँड। थप जानकारीको लागि www.hida.education, WhatsApp number +977 9857034182, +1 443 255 3599 वा info@hida.education मा इमेल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। बाइबलीय ज्ञानले सुसज्जित भई परमेश्वरको महान काम पूरा गरौँ।
Thank you हिडा टिम, राम्रो प्रेजेन्टेसन तपाईँले हाम्रो बिचमा राखिदिनु भयो, एकदमै इन्फर्मेटिभ। यस हिडाले आज सबैजनाको जीवन परिवर्तन गरिराखेको छ अनि आज पनि यही हिडाको अन्तर्गत हामी आज क्विजमा पनि भागीदारी भइराखेका छौँ। फेरि एउटा नोटिस यहाँहरूको अगाडि दुई तिनवटा नोटिस राख्न चाहन्छु, स्पेसली जतिजना पार्टिसिपेन्ट्स हुनुहुन्छ यहाँहरूले ध्यानपूर्वक सुनिदिनुहोला। तपाईँहरूलाई अघि पनि आग्रह गरेका थियौँ, अझै पनि आग्रह गरिरहन चाहन्छौँ। तपाईँले हिडाको फेसबुक पेजलाई लाइक गरिदिनुहोस् अनि फलो गरिदिनुहोस्, किनभनेदेखिलाई तपाईँहरूको the result will be posted on HIDA page, अरू कहीँ पनि हुँदैन। यसकारण तपाईँहरूले चाहिँ त्यो सायदै तपाईँको रिजल्ट त्यहाँ भएको कारणले मेन्डाटोरी जस्तै तपाईँहरूले त्यसलाई फलो गर्नुपर्ने हुन्छ। यसकारण तपाईँको रिजल्ट त्यहाँ आउनेवाला छ अनि तपाईँले यो याद गरिदिनु होला। अनि थ्रुआउट the यो सेसनभरि, जति क्विजको सेसनभरि छ, तपाईँहरूको भिडियो चाहिँ अफ हुनु भएन, तपाईँले अन नै राख्नुपर्ने हुनेछ, किनभने यो रुल पनि भएको छ। अनि जतिजनाले कहूट एपसँग बसेर यसरी गेम खेल्दै हुनुहुन्छ, एउटा मेरो पर्सनल सजेसन, तपाईँहरूको जतिजनाको मोबाइलहरू, ल्यापटपहरू चार्ज गर्नुभएको छैन, please charge it now, किनभने हामी कतिचोटि भुलिन्छौँ, ठिक लागेर पनि चार्ज हुँदै गरेको छ कि छैन, त्यो एउटा ठुलो इम्पोर्टेन्ट कुरा छ। यो मेरो पर्सनल इन्फर्मेसन यहाँहरूलाई म दिन चाहन्छु, एकचोटि चार्ज गरिहाल्नु होला। अनि अर्को कुरा चाहिँ तपाईँहरूको जति अब यो मैले गेम ओभर भयो, मेरो सिद्धियो भन्ने सक्ने बित्तिकै please don't leave this place. तपाईँहरूको लागि केही कुराहरू रहनेछ अनि तपाईँहरू चाहिँ बस्नुपर्ने हुन्छ। यसकारण थ्रुआउट the service तपाईँहरू बस्नुहोस्, स्क्रिन अन हुन पर्यो, क्यामेरा अन हुन पर्यो, अनि तपाईँले फेसबुक पेजलाई फलो गरिबरिकन तपाईँहरूको रिजल्ट चाहिँ you can have there, तपाईँले त्यहीँनिर नै पाउन सक्नुहुनेछ। हवस् त, अब हामी धन्यवाद चढाउँदै हामी आज एउटा प्रभुको वचनबाट वर्ड अफ एन्करेजमेन्ट हेर्न गइरहेका छौँ। हामीहरूको बिचमा आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठजी हुनुहुन्छ, जसले निरन्तर रूपमा नेपाली भाषी इसाई मण्डलीहरूलाई वचनको शिक्षामा सहयोग पुर्याउँदै आउनुभएको छ। अनि हिडालाई पनि तपाईँले देखिराख्नु भएको, हिडामा पढाइराख्नु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना जोरदार तालीको साथमा आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठज्यूलाई हामी स्वागत गर्नेछौँ। यो समय उहाँलाई।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईँहरू सबैजनालाई स्वागत छ यो हिँड बाइबल क्विज कन्टेस्टमा। यो चाहिँ एउटा कन्टेस्ट हो, तर कन्टेस्ट भए पनि म विश्वास गर्छु तपाईँहरूमध्ये कतिजनाको लागि एउटा लाइफ चेन्जिङ कन्टेस्ट चाहिँ हुनेछ। मेरो आफ्नै अनुभवमा पनि, होइन, म पनि जवान हुँदाखेरि बाइबल क्विज कन्टेस्टमा भाग लिएको थिएँ र बाइबल क्विज कन्टेस्टको निम्ति पढ्दा पढ्दै वास्तवमा मैले चाहिँ बाइबल कलेज पढ्ने चाहिँ विचार मेरो मनमा आएको थियो र मैले सेवकाई गर्नेमा बाइबल क्विज कन्टेस्टको चाहिँ ठुलो भूमिका छ है। पहिला अरू तरिकाले पढ्नु र यो बाइबल क्विजको निम्ति पढ्नु, होइन, प्रत्येक पुस्तकबाट पढ्नु, त्यसले चाहिँ एउटा परिवर्तन ल्याएको थियो। अनि त्यो जस्तै म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँको जीवनमा पनि यो एउटा खालि धेरै कन्टेस्टहरू मध्येको एउटा कन्टेस्ट नभएको होस्, तर एउटा चाहिँ जीवन परिवर्तन गर्ने कन्टेस्ट भएको होस्। परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचन अध्ययन गर्ने, बुझ्ने र अरूभन्दा बढी म चाहिँ मेहनत गर्छु परमेश्वरको वचनमा भन्ने त्यो भावना चाहिँ आएको होस्, होइन? तपाईँको मनमा चाहिँ यो होस्, परमेश्वरको वचनमा चाहिँ म अरूले भन्दा बढी मेहनत गर्छु। जित्ने होइन, होइन? हामी कहिलेकाहीँ त म त नपढिकन जित्दिन्छु उनीहरूलाई भन्ने मान्छे पनि दुई चारजना होला। म नपढिकन पनि जित्दिन्छु भनेर त सुरुमै हार्नुभयो, होइन? तपाईँले नपढिकन जित्नु भनेको चाहिँ हार्नु हो। तर कतिजना मान्छे चाहिँ एकदम मेहनत गरेर ठुलो परिवर्तन हुन्छ तर जित्दैन। कतिजना मान्छे चाहिँ हारेर पनि जित्छ। तपाईँको जीवनमा परमेश्वरको वचनको जरा गाडिएको छ, परमेश्वरको वचनले तपाईँको जीवन परिवर्तन गरेको छ भनेदेखि त्यो चाहिँ जित हो। अनि त्यो भएकोले गर्दाखेरि हार र जितको कुरा गर्दाखेरि मैले पहिलो कोरिन्थी 9बाट तपाईँ 19देखि 22 पदबाट म केही भन्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। हुन त कतिजनाले कन्ठै गरे पनि हुनसक्छ, यो क्विजको निम्ति भनेर तपाईँले पढ्दैन, होइन, अरूले चाहिँ पल्टाउनु भयो हुन्छ। पहिलो कोरिन्थी 9 अध्यायको 19देखि 22, यसमा पावलले के लेखेको छ भनेदेखि, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूको निम्ति म यहुदी जस्तै बनेँ, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकौँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैँ बनेँ। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति दुर्बल बनेँ। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैको निम्ति म सबै थोक बनेँ। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। पावलको यहाँ भन्नु खोजेको कुरा चाहिँ खास मैले जित्न सकौँ भनेर मैले हारेँ भन्नु खोजेँ, उसले भन्नु खोजेको छ, होइन? म अरूलाई जित्न सकौँ भनेर म आफू हारेँ, स्वतन्त्र मानिसलाई जित्न सकौँ भनेर स्वतन्त्रै भएँ, अनि व्यवस्थामा भएकाहरूलाई जित्न सकौँ भनेर व्यवस्थामा भएको जस्तो उनीहरू जस्तै भएँ, अरू जस्तै भएँ। तर खास उद्देश्य चाहिँ जित्नु हो, तर काम चाहिँ हार्नु हो, होइन? इसाई जीवन चाहिँ त्यो हो। इसाई जीवन चाहिँ वास्तवमा Christian life is a victorious life. तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ विजयी हुनुहुन्छ, तर त्यो विजयलाई कायम गर्न तपाईँ चाहिँ हार्नुपर्ने हुन्छ थुप्रै पटक, होइन? प्रभु येशू ख्रीष्टले पनि मानिसहरूलाई पुनरुत्थान दिनेको निम्ति, जीवनमाथि विजय दिनुको निम्ति उहाँले मृत्युको सामना गर्नुभएको थियो। Christian life is life of paradox भनेर भन्छ कि खासमा चाहिँ, होइन? हामी जित्छौँ तर हामी हारेर जित्छौँ। यो भनेर तपाईँहरू सबै क्विजमा हार्नुहोस् भन्नु खोजे होइन मैले। हार्नु त प्रायः एउटा ग्रुप बाहेक सबै हार्छ नै, होइन? त्यो त आउटकम छ। तिनवटा ग्रुप बाहेक सब हार्छ। जतिसुकै भए पनि तिनवटा ग्रुपभन्दा एउटा ग्रुपभन्दा बढ्ता फर्स्ट त हुँदैन, होइन? अर्को एउटाभन्दा बढ्ता सेकेन्ड हुँदैन, अर्को एउटाभन्दा थर्ड हुँदैन। तिनवटा बाहेक अरू सबैजना हार्नेवाला छ। तैपनि त्यो होइन भन्नु खोजेको कुरा चाहिँ, होइन? नम्बर 1 नभएर पनि कतिजना नम्बर 1 हुनसक्छ कि खासमा। त्यो चाहिँ के हो भनेदेखि यो क्विज कन्टेस्टमा यदि तपाईँले मेहनत गरेर पढ्नु भएको छ, क्विज कन्टेस्टमा जसरी तपाईँले तयार गर्नुभएको छ र आफैलाई म एउटा क्विज कन्टेस्टमा भाग लिने व्यक्ति हुनको निम्ति मैले बाइबलमा एकदम दिन रात पढेँ, यो सिजनमा मैले बाइबल चाहिँ खर्लप्पै खाएँ, न्यू टेस्टामेन्टको मात्रै छ, न्यू टेस्टामेन्टको मैले जेसुकै सोध्नुहोस् आउँछ भनेर तपाईँले आफूलाई परिवर्तन गर्नुभएको छ भने तपाईँ जित्नुभयो कि खासमा। You are the victorious. अब पुरस्कार पाउने नपाउने मात्रै एउटा कुरा हो, तर तपाईँ जित्नुभयो। तर फर्स्ट नै हुनुभयो, तर तपाईँले चाहिँ पढेकै छैन होइन। अब आजभोलि त के के छ तरिका स्मार्ट हुनेको लागि, एआई छ, बिआई छ, होइन, आरआई छ, त्यसको गरेर म त गर्न सक्छु भनेर औँलाको खेल भनेर औँला मात्र चलाइराख्नुहुन्छ भने तपाईँ जितेर पनि हार्नुहुन्छ कि खासमा। तपाईँ होइन अब जित्नु त भयो, तर के गर्नुभयो, उद्देश्य प्राप्त गर्नु भएन, हार्नुभयो। हामीहरूको इसाई जीवन हामी हारेर जित्ने जीवन भएकोले गर्दाखेरि कतिपटक जितेका मान्छेहरू चाहिँ हारिरहेका हुन्छन् कि खासमा। अरूलाई हराउन खोज्ने, अरूलाई दबाउन खोज्ने, होइन, अरूलाई मेट्न खोज्नेहरू यसो हेर्दा जितेका जस्तो हुन्छन्, तर ख्रिस्टमा उनीहरू हारेका हुन्छन्, होइन। हार र जित भनेको चाहिँ अचम्म छ, तर बाइबलले सिकाएको चिज चाहिँ के छ, हामी वास्तविक रूपमा भिक्टोरियस हुनको निम्ति चाहिँ के छ, हामीले आफूले आफूलाई दिनुपर्ने हुन्छ। क्विज कन्टेस्टमा भाग लिनुभएको छ भने क्विज कन्टेस्टको निम्ति तपाईँले आफूलाई समर्पण गरेर पढ्नुपर्ने हुन्छ र हामीले तपाईँलाई थुप्रै प्रश्नहरू पठाएका छौँ, होइन? त्यो तपाईँ आफैले पनि पढ्ने, त्यो सबै कुरामा म यो क्विज कन्टेस्टको सिजनमा चाहिँ म पढेर यस एउटा चाहिँ हरेक प्रश्नको जवाफ दिन सक्ने हुन्छु भन्ने तपाईँले आफूलाई तयार गर्नुभएको छ भने तपाईँले जित्नुभएको छ। र परमेश्वरले तपाईँहरूको यो परिश्रममा, तपाईँहरूको तयारीमा आशिष दिनुभएको होस् भन्दै म छोटो परमेश्वरको वचन यति नै राख्छु। हुन्छ, धेरै धन्यवाद। बाँकी समय हाम्रो सोना गुरुआमालाई नै।
हुन्छ, धेरै धन्यवाद पास्टरज्यू, पास्टर बुवालाई यो एन्करेजमेन्टको लागि। So all right everyone, I hope you all are ready for quiz. Yes? लामो सास फेर्नु होला यहाँहरूले। It's time to put your knowledge to the test. जति पढ्नु भएको छ अनि आशा गर्छु यहाँले राम्रो गर्नुहुन्छ। Enjoy the quiz in a fair and friendly spirit. Pastor बुवाले भन्नुभयो कि एकजनाले एउटा टिमले मात्रै जित्नेछ भनेर, यसकारण एउटा फ्रेन्डली र एउटा फेयर स्पिरिट राखेर खेल्नुहोस्। So let's get started with हाम्रो गेम होस्ट हुनुहुन्छ हेमन्त तिमल्सिना। यहाँलाई जोरदार तालीको साथमा welcome गर्नेछौँ। अबको समय उहाँले तपाईँहरूलाई कता लानुहुन्छ, कतातिर लाने लगेर तपाईँहरूलाई लिएर जानुहुन्छ थाहा छैन। सो ओभर टु you हेमन्तज्यू।
हुन्छ, गुरुआमालाई धन्यवाद। यहाँहरू सबैजनालाई जय मसीह। खेल्ने भन्दा खेलाउने मान्छे नर्भस भइराखेको छु यहाँ है। I am very excited तपाईँहरू यति धेरै पार्टिसिपेन्ट्सहरू देखेर। अनि हामी चाहिँ एउटा we are from 12 different time zones, 12वटा different different time जोन्सबाट हामी जोइन भएका छौँ। कसैकोमा राति 1 बजेको छ, 12:30 भएको छ कसैकोमा, कसैकोमा राति 1 बजेको छ, कसैकोमा दिउँसो 3 बजेको छ, मेरोमा बिहान छ। तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। अनि एकदम धेरै नपर्खाउँदै म मेरो स्क्रिनलाई सेयर गर्छु। त्यसमा एउटा क्युआर कोड आउँछ, हजुरहरूले त्यो क्युआर कोड स्क्यान गरेर अनि गेममा जोइन हुन सक्नुहुन्छ। गेममा जोइन हुँदाखेरि आफ्नो नामको सट्टामा हामीले दिएको कोड नेम तपाईँले युज गर्नुपर्ने हुन्छ। आफ्नो नाम हालेर खेल्नुभयो भने तपाईँले अर्को राउन्डमा जानुहुने छैन है। अनि कोड युज गर्नुहोस्। अनि अर्को कुरा चाहिँ जतिजनाले रजिस्टर गर्नुभएको छैन, यहाँ मेसेज आइरहेको थियो अहिले गर्न मिल्छ भनेर, सरी अब अर्को वर्ष मात्रै मिल्छ, अहिले चाहिँ मिल्दैन। अनि हजुरहरूले चाहिँ फेसबुकमा हिमालयन डायस्पोरा एकाडेमीको फेसबुकमा गएर एन्सर दिन सक्नुहुन्छ, त्यहाँबाट पनि विनर्सहरू हामी सेलेक्ट गर्नेछौँ। गेम कोड म सेयर गर्दैछु। यो चाहिँ सायद लाइभमा चाहिँ यो देखिँदैन होला। सरी, रङ। यो स्क्रिन देख्नुभयो? एक सेकेन्ड है, अलिकति मिस्टेक भयो। कुन चाहिँ स्क्रिन आइरहेछ अहिले?
अहिले पिन आएछ।
ए ल, ओके। यो क्युआर देख्नुभयो भने हजुरहरूले यो क्युआर स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। यो गर्नको लागि चाहिँ हामी अराउन्ड 1.5 मिनट जति टाइम राख्नेछौँ है त। हामी लाइभमा चाहिँ यसलाई हटाइदिउँ होला। 45 जना आइसक्नु भएको छ। Let's wait. 174 जना आइसक्नु भएको छ हामीसँग।
Excuse me, sir.
हामीलाई दिएको कोड नै अटेन यसमा निक्नेमा।
जति अट्छ त्यति हाल्नु भयो हुन्छ है।
सर, यो स्क्यान गर्ने भएन त?
एकछिन ल, म यो सरी, यसलाई चाहिँ
3 नम्बर पनि आएको छ।
ल पर्खनुहोस् एकछिन। यो क्युआर स्क्यान भएन भने हामीले डेमो गेममा तपाईँहरूले जसरी खेल्नु भएको थियो, यो kahoot.it मा गएर यो पिन हाल्न सक्नुहुन्छ है। ल, 306, 307 आइसक्नु भएको छ। 300, let's wait for a little longer है त, एकछिन अझै कुरौँ होला। मेरो टाइमर पनि म स्टार्ट गर्छु। ओके, ल हामी अलमोस्ट 30 सेकेन्ड्स मोर कुरौँ। kahoot.it मा गएर यो कोड हाल्न सक्नुहुन्छ। ल हुन्छ, हामी गेमलाई स्टार्ट गर्नेछौँ है त। यो कोड तपाईँले लेखेर राख्नु भएको छ भने तपाईँ जोइन गर्दै गर्न सक्नुहुन्छ। ल एकजनाले पख्नुहोस् भनेको देखेँ मैले, एकछिन कुरौँ होला। ल हुन्छ, रेडी है। अनि तपाईँहरू जतिजनाले आफ्नो कोड हाल्नु भएको छैन र अरू कुनै नाम हाल्नु भएको छ, त्यो चाहिँ आउट हुन्छ है। अहिले त्यो चाहिँ स्कोर काउन्ट हुँदैन। सो त्यो पनि म रिमाइन्ड गराइहाल्छु। हामीले 3वटा डेमो गरेका थियौँ, हजुरहरू डेमोमा आएर खेल्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। ल let's start. तपाईँहरू जोइन गर्दै गर्न सक्नुहुन्छ। हामी यस क्विजलाई स्टार्ट गर्दैछौँ। थम्स अप दिनुहोस् त रेडी हुनुहुन्छ भने। ल I can see your face. ल सुरु गरौँ। यस क्विज यस प्रकार सुरु हुन्छ। ल ओके है त, राउन्ड 1 को फर्स्ट क्वेसन सोधेर सुरु गर्छौँ। यस प्रकार छ। Who told Joseph in the dream not to fear marrying Mary? मरियमसँग विवाह गर्न नडराउन भनेर योसेफलाई सपनामा कसले भने? अप्सन छ गाब्रिएल, बप्तिस्मा दिने युहन्ना, मिखाएल, परमप्रभुका दूत। Gabriel, John the Baptist, Michael, angel of the Lord. हरेक प्रश्नको उत्तर दिन हजुरहरूसँग 15 सेकेन्डको समय छ। अनि सही उत्तर हो एन्जल अफ the lord. 113 जनाले परमप्रभुका दूत भनेर सही उत्तर दिनुभएको छ भने 226 जनाले गाब्रिएल भनेर गलत उत्तर दिनुभएको छ। यो प्रश्न मत्ती 1 अध्यायको 20 पदबाट हामीले सोधेका थियौँ। स्कोर बोर्डमा हामी 172, 169, 180, 182, 135 यो चर्चहरूलाई देख्छौँ। हजुरहरू फर्स्ट स्कोर बोर्डमा आउनु भएको छ। म नाम पनि पढेर सुनाइदिन्छु है त। नयाँ किरण ब्याप्टिस्ट चर्चबाट हुनुहुन्छ सिमोन, तपाईँलाई स्वागत छ। अनि नदीपुर चर्चबाट रोहित हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ स्कोर बोर्डमा सेकेन्ड पोजिसनमा। थर्ड पोजिसनमा हुनुहुन्छ नेपाली कम्युनिटी चर्च बस्टन युएसएबाट सुगल, तपाईँलाई पनि स्वागत छ। त्यसपछि नेपाली स्पिकिङ चर्च अफ बाल्टिमोरबाट राज हुनुहुन्छ फोर्थ पोजिसनमा, तपाईँलाई पनि स्वागत छ। अनि त्यसपछि अर्को चर्च गेत्समनी गार्डन चर्च नेपालबाट हुनुहुन्छ सम्झना, तपाईँलाई पनि स्कोरबोर्डमा स्वागत छ है त। बिच बिचमा म यहाँहरूको चर्चको नाम पनि भन्दै जानेछु। अर्को प्रश्नमा हामी जानेछौँ। अर्को प्रश्न पनि मत्तीकै पुस्तकबाट छ, तपाईँहरू रेडी हुनुहुन्छ होला। What did Jesus teach about loving enemies? शत्रुको बारेमा येशूले के सिकाउनु भयो? एकदम ट्रिकी, सजिलो। Hate enemies, avoid them, ignore them, love enemies.
शत्रुलाई घृणा गर्नु, टाढा बस, बेवास्ता गर, शत्रुलाई प्रेम गर। येशूले शत्रुलाई प्रेम गर्ने बारेमा के सिकाउनु भयो? लभ एनिमिज भनेर उहाँले सिकाउनु भयो। अनि अब गुड न्युज चाहिँ everybody got this right, सबैजनाले यो मिलाउनु भएको छ है त। अर्को प्रश्नमा जाउँ। Who came to Jesus at night to talk with him? येशूसँग राति कुरा गर्न को आए? निकोदमस, पत्रुस, थोमा, Yosef. Who came to Jesus at night to talk with him? येशूसँग राति कुरा गर्न को आए? Alright, 321 of you got this right. Nicodemus भनेर सही जवाफ दिनुभएको छ। यूहन्नाको पुस्तक 3 अध्यायबाट सोधिएको यो प्रश्न थियो। अनि यसका साथसाथै स्कोर बोर्ड चेन्ज भएको छ। सुगल पहिलो पोजिसनमा आउनुभएको छ, सिमोन दोस्रो पोजिसनमा, रोहित तेस्रो, अनि त्यसपछि कालेब 128। तपाईँको चर्चको नाम पनि म पढ्छु, ड्रिम सिटी चर्च नेपालबाट केभिन हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। ल, अर्को प्रश्नमा हामी जानेछौँ। नेक्स्ट क्वेसन यस प्रकार छ। Which is the largest ocean? सबैभन्दा ठुलो महासागर कुन हो? जेनरल नलेजबाट Indian Ocean, Arctic Ocean, Atlantic Ocean, Pacific Ocean. सबैभन्दा ठुलो महासागर कुन हो? हिन्द महासागर, आर्टिक, एन्टार्क्टिक, सरी एटलान्टिक, प्रशान्त महासागर। प्रशान्त महासागर, पेसिफिक ओसन भनेर 296 of you got this correct. तपाईँहरूलाई बधाई छ। स्कोर बोर्डमा हेरौँ, there is a change in score board. 172 Simon, अनि सुगल, अनि रोहित, अनि समीक्षा 180। समीक्षा, I think I know you. 180 Nepali Christian Community Boston United State चर्चबाट समीक्षा बहिनी चौथो स्थानमा आउनुभएको छ। उहाँले योभन्दा अगाडिको क्विज 2 इयर्स अगाडि पनि खेल्नु भएको थियो। Welcome back है, तपाईँलाई फेरि स्वागत छ। अनि ड्रिम सिटी चर्चबाट केभिन हुनुहुन्छ। अर्को प्रश्नमा हामी जानेछौँ। क्वेसन नम्बर 5, मत्तीको पुस्तकबाट छ यो पनि। Who appeared with Jesus during the transfiguration? रूप परिवर्तनमा येशूसँग को को देखा परे? अप्सन्स छन् दाउद र सोलोमन, यशैया र यर्मिया, अब्राहम र इसहाक, मोशा र एलिया। Who appeared with Jesus during transfiguration? David and Solomon, Abraham and Isaac, Isaiah and Jeremiah, Moses and Elijah. Everyone, almost every one of you got this correct. Moses and Elijah भनेर 342 जनाले सही उत्तर दिनुभएको छ। 5 जनाले मात्रै यसलाई बिगार्नु भएको छ। स्कोर बोर्डमा हेरौँ। Okay, there is a change in score board. पहिलो, दोस्रो, तेस्रो स्थानमा खासै चेन्ज छैन। चौथो स्थानमा 156 भनेको हाम्रो कोइनोनिया पाटन चर्चबाट केल्भिन हुनुहुन्छ, तपाईँलाई स्वागत छ। अनि बस्टनबाट सञ्जय भाइ हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ फिफ्थ पोजिसनमा। Let's go to another question. यो क्वेसन पनि मत्तीबाट छैन है, यो चाहिँ यूहन्नाबाट रहेको छ। यो क्वेसन यस प्रकार छ। Why did Jesus wash the disciples' feet? येशूले चेलाहरूको खुट्टा किन धुनुभयो? अप्सन यस प्रकार छन्: परम्परा पुरा गर्न, उदाहरण दिन, फोहोर सफा गर्न, सम्मान गर्न। To fulfill the tradition, to give example, to clean dirt, to honor them. येशूले चेलाहरूको खुट्टा किन धुनुभयो? र सही जवाफ हो टु गिभ एक्जाम्पल, उदाहरण दिन। अनि 309 of you got this correct. 309 जनाले मिलाउनु भएको छ। त्यसका साथसाथै स्कोर बोर्डमा एकदमै ड्रास्टिक चेन्ज, 172 सिमोन, तपाईँ आफ्नो स्थान मेन्टेन गरिराख्नु भएको छ, नयाँ किरण ब्याप्टिस्ट चर्चबाट हुनुहुन्छ। त्यसपछि कोइनोनिया पाटन चर्चबाट केल्भिन, त्यसपछि नयाँ चर्च आएको छ स्कोर बोर्डमा, म पढ्छु है त। ल, 193 प्रभुको मण्डलीबाट स्वीकृत हुनुहुन्छ, तपाईँलाई पनि स्कोर बोर्डमा स्वागत छ। त्यसै गरी अर्को एकजना हुनुहुन्छ ग्रेस क्रिस्चियन चर्च नेपालबाट यहोसु। ओके, यहोसुवाला प्रश्न पनि सोध्नुपर्ने भयो है अब एकछिनमा। तपाईँलाई पनि स्कोर बोर्डमा स्वागत छ। अनि त्यसपछि फिफ्थ पोजिसनमा हुनुहुन्छ नेपाल क्रिस्चियन कम्युनिटी चर्च नेपालबाट विनोद। ल, अनि सबैभन्दा धेरै स्कोर ल्याएर 62 स्टेप्स क्लाइम्ब गर्नुभएको छ सम्झनले।
तपाईँलाई पनि म तपाईँको पनि हेरिहाल्छु ल। ल, सम्झन हुनुहुन्छ 199, तपाईँलाई पनि welcome to the scoreboard. अर्को प्रश्नमा हामी जानेछौँ। क्वेसन नम्बर 7 यस प्रकार छ। Where did the wise man find baby Jesus? ज्योतिषीहरूले बालक येशूलाई कहाँ भेटाए? In a house, on the road, in a stable, on Facebook. घरमा, बाटोमा, गोठमा, फेसबुकमा। ज्योतिषीहरूले बालक येशूलाई कहाँ भेटाए? घरमा, बाटोमा, गोठमा, फेसबुकमा। गोठमा भनेर 283 जनाले गलत उत्तर दिनुभएको छ। सही उत्तर चाहिँ घर हो। They found baby Jesus in the house. Matthew 2 अध्यायको 11 पदमा पाउनुहुन्छ। यो गोठ भन्ने शब्द चाहिँ सायद धेरैजनाले त्यो स्टिकर, क्रिसमसको स्टिकर हेरेको भएर बिगार्नु भएको हुनसक्छ। त्यही भएर हाम्रो ध्यान स्टिकरतिर भन्दा पनि बाइबलतिरै लैजाउँ। स्कोरबोर्डमा हेरौँ है त। Okay, so there change in scoreboard. 172 Simon हुनुहुन्छ, त्यही चर्चबाट सृष्टि हुनुहुन्छ। अनि सायद यो 211 भनेको टोखा पुनरुत्थान चर्च हो। टोखा पुनरुत्थान चर्चबाट लाजरस हुनुहुन्छ। उहाँहरू पहिला पनि खेल्नु भएको थियो, तपाईँहरूलाई पनि स्वागत छ। त्यसै गरी 120 भनेको हामीसँग हुनुहुन्छ बुटवल कनान चर्च बाट निशान। त्यसपछि हामीसँग हुनुहुन्छ हाम्रो नदीपुर चर्चबाट रोहित, उहाँलाई पनि स्वागत छ। मेन्टेन गरिराख्नुहोस् है। हामी अर्को प्रश्नमा जानेछौँ। अर्को प्रश्न छ क्वेसन नम्बर 8, यो पनि युहन्नाको पुस्तकबाट छ। Who said we have found the Messiah? हामीले मसिहालाई भेट्टायौँ भनेर कसले भने? Options are Andrew, Peter, Philip, Nathanael. Andreas, Petrus, Philip, Nathanael. Who said we have found the Messiah? सही उत्तर हो आन्द्रियास। Andrew said this. तपाईँले यसको यो चाहिँ युहन्नाको पुस्तक 1 अध्यायमै पाउनुहुन्छ। Let's go to next. त्यति धेरै चेन्ज छैन स्कोर बोर्डमा, just fourth and fifth position flip भएको छ। अर्को प्रश्नमा जानेछौँ। Why did many disciples stop following Jesus? धेरै चेलाहरूले येशूलाई पछ्याउन किन छाडे? खाना थिएन, गाह्रो शिक्षा, आश्चर्य कर्म रोकियो, यहुदीहरूको डरले। Because there was no food, the teaching was hard, miracle stopped, fear of the Jews. किन धेरैले उहाँलाई पछ्याउन छोडे? हार्ड टिचिङ, शिक्षा गाह्रो भएको कारणले भनेर 267 जनाले सही उत्तर दिनुभएको छ। And it is still true today. आज पनि यस्तै छ होइन, शिक्षा धेरै गाह्रो भएर हामी पनि त्यस्तै त्यस्तै छौँ। There is no much change in scoreboard. अब म अलिकति 9वटा प्रश्न हामीले खेलिसकेका छौँ। Let's do rapid fire. अब अलिकति छिटो छिटो जाउँ होला, अलिकति स्ट्रेस गरौँ है त। Who agreed to betray Jesus? येशूलाई धोका दिन कसले सहमति गर्यो? पत्रुस, यहुदा, फिलिप, थोमा। Peter, Judas, Philip, Thomas. एकदमै सजिलो प्रश्न। Who agreed to betray Jesus? Okay, 343 of you got this right. Judas is the correct answer. Matthew 26 मा यो लेखिएको छ। अर्को प्रश्नमा जानेछौँ। अर्को प्रश्न पनि नाम नै हो, तपाईँले नाम भन्नुपर्ने हुन्छ। Who brought Simon Peter to Jesus? Simon Peter, Simon पत्रुसलाई येशू कहाँ कसले ल्याए? Options: Andrew, John, Philip, Thomas. Andreas, Yohanna, Philip, Thoma. Simon पत्रुसलाई येशू कहाँ कसले ल्याए? ओके, आन्द्रियासले लिएर आए। That's the right answer. 316 of you got this correct. है, यो प्रश्न हामीले सोधेका थियौँ युहन्नाको पुस्तक 1 अध्यायबाट। दुईटा प्रश्न भइसक्यो है युहन्ना 1 अध्यायबाट। Okay, no change in scoreboard. अर्को प्रश्नमा हामी जानेछौँ। What must a great person be according to Jesus? येशूका अनुसार महान व्यक्ति कस्तो हुनुपर्छ? सम्मानित अगुवा हुनुपर्छ, अरूमाथि शासन गर्ने हुनुपर्छ, धनी व्यक्ति हुनुपर्छ, सबैको सेवक हुनुपर्छ। A respected leader, a ruler over others, a wealthy person, a servant of all.
यो प्राय सबैले मिलाउनु भएको छ, अ सर्भेन्ट अफ अल भनेर। येशू ख्रीष्टको अगाडि सबैभन्दा महान व्यक्ति चाहिँ सबैको सेवक हुनुपर्छ। यो हामीले मर्कुसको पुस्तक 10 अध्यायमा पाउँछौँ। स्कोरबोर्डमा हेरौँ, there is one change, अनि म नाम पढिदिइहाल्छु। त्यो चेन्ज हो युनाइटेड नेपाली रिभाइभल चर्च युकेबाट पृथ्वी आउनुभएको छ फिफ्थ पोजिसनमा, उहाँलाई स्वागत छ। Let's go to next questions. यो मत्तीको पुस्तकबाट छ। Which group denied resurrection? कुन समूहले पुनरुत्थान मान्दैनथे? सदुकी, शास्त्री, फरिसी, उग्रपन्थी। Sadducees, scribes, Pharisees, Zealots. हजुरहरूले म्युजिक सुन्नु भएको छ कि छैन? एकचोटि थम्स अप दिनुहुन्छ? छ है, ओके। ल, राइट एन्सर हो सदुकी, and 317 of you got this correct. स्कोरबोर्डमा खासै चेन्ज छैन। हामी अर्को प्रश्नमा जानेछौँ। 14 नम्बरको प्रश्न यस प्रकार छ। Where did Joseph take Jesus to escape Herod? हेरोदबाट भाग्न योसेफले येशूलाई कहाँ लगे? एकदमै सजिलो प्रश्न हो। सिरिया, मिश्र, गालिल, नासरत। सिरिया, इजिप्ट, गालिल, नासरत। मत्ती 2 अध्यायबाट सोधिएको हो यो प्रश्न। राइट एन्सर हो इजिप्ट, मिश्रमा लगे। एकदमै सजिलो। अर्को प्रश्नमा हामी जानेछौँ। Okay, there is no change in scoreboard. रोहितको ठाउँमा सङ्गीत आउनु भएको छ त्यही चर्चबाट, अनि अरू चाहिँ सेम नै छ। हामी अर्को उसमा जानेछौँ है त, अर्को प्रश्नमा। What happens to a person who drinks the water Jesus gives? येशूले दिनुभएको पानी पिउने व्यक्तिलाई के हुन्छ? अप्सन्स: फेरि तिर्खा लाग्छ, निको हुन्छ, लामो समयसम्म बाँच्छ, कहिल्यै तिर्खा लाग्दैन। Thirst again, gets healed, lives longer, never thirst. Okay, कहिल्यै तिर्खा लाग्दैन। यो प्रश्न यूहन्ना 4 अध्यायमा येशू ख्रीष्टले सामरी स्त्रीसँग गर्नुभएको वार्तालापबाट निकालिएको हो। There's no change on scoreboard. Let's go to next question है त। Question number 16 यस प्रकार छ। Who took Jesus in his arms in the temple and praised God? मन्दिरमा येशूलाई बोकेर परमेश्वरलाई स्तुति गर्ने को थिए? योसेफ, जकरिया, पत्रुस, Simeon. Joseph, Zechariah, Peter, Simeon. येशूलाई बोकेर भनेपछि पक्कै बालक येशूको कुरा गरेको हो है। ओके, सिमियोन भनेर 259 जनाले सही उत्तर दिनुभएको छ। अनि there is no change in scoreboard है त। अनि तपाईँलाई म अर्को पनि एउटा 16वटा प्रश्नमा 16वटै प्रश्न मिलाउनु भएको छ सङ्गीतले। उहाँ 169 भनेको उहाँ चाहिँ नदीपुर चर्च पोखरा नेपालबाट हुनुहुन्छ। उहाँले चाहिँ सबै प्रश्नको सही उत्तर दिनुभएको छ। कङ्ग्रेचुलेसन्स। हामी अर्को प्रश्नमा जानेछौँ। एकदम सजिलो प्रश्न हो यो। What did Jesus teach about swearing oaths? शपथ खाने विषयमा येशूले के सिकाउनु भयो? Swear often, धेरै शपथ खानु। Swear by heaven, स्वर्गको शपथ खानु। Do not swear falsely, झुटो शपथ नखानु। Do not swear, शपथ नखानु। यो मत्ती 5 अध्याय डाँडाको उपदेशबाट निकालिएको प्रश्न हो। अनि do not swear, शपथ नखानु भनेर 263 जनाले सही उत्तर दिनुभएको छ। ओके, सङ्गीत, सिमन, पृथ्वी, लाजोस, एकजना नयाँ देखेँ मैले, उहाँ पनि नदीपुर चर्च पोखराबाट हुनुहुन्छ, निर्जया। तपाईँलाई पनि स्कोरबोर्डमा स्वागत छ। हामी अर्को प्रश्नमा जानेछौँ। Question number 18, where did Jesus see Nathanael? येशूले नथानियललाई कहाँ देख्नुभयो? बाटोमा, समुद्र किनारमा, मन्दिरमा, अन्जिरको रुखमुनि। On the road, by the sea, in the temple, under the fig tree. Okay, 340 जनाले अन्डर the fig tree, अन्जिरको रुखमुनि भनेर सही जवाफ दिनुभएको छ। तपाईँहरूलाई बधाई छ। There is no change in scoreboard. First र सेकेन्डको पोजिसन फ्लिप भएको छ, त्यति हो। हामी अर्को प्रश्नमा जानेछौँ है त। यो चाहिँ जनरल नलेजबाट छ। Which international sport event includes the most countries? सबैभन्दा धेरै देश सहभागी हुने खेल प्रतियोगिता कुन हो? Asian Games, Cricket World Cup, Olympic Games, FIFA World Cup. एसियाली खेलकुद, क्रिकेट विश्वकप, ओलम्पिक खेलकुद, फिफा विश्वकप। सबैभन्दा धेरै देशहरू सहभागी हुने अन्तर्राष्ट्रिय प्रतियोगिता कुन हो? 190 जनाले ओलम्पिक गेम्स भनेर सही जवाफ दिनुभएको छ भने 142 जना फुटबलको फ्यानहरूले फिफा वर्ल्ड कप भन्नुभएको छ। तपाईँहरूलाई पनि बधाई छ। ल, सङ्गीत फर्स्ट पोजिसनमा हुनुहुन्छ। यो फर्स्ट एन्ड सेकेन्ड चाहिँ फ्लिप हुँदैछ। Let's go to question number 20. 20 नम्बरको प्रश्नमा जानेछौँ। यस प्रकार छ। Who helped Jesus carry his cross? येशूको क्रुस बोक्न कसले सहायता गरे? अप्सन्स: पत्रुस, योसेफ, सिमोन, निकोदेमस। Peter, Joseph, Simon, Nicodemus. एक सेकेन्ड मात्रै। ल, 310 जनाले सिमोन भनेर सही जवाफ दिनुभएको छ। यहाँहरूलाई बधाई छ। सायद त्यसको पछाडि अर्को पनि एउटा वर्ड खोज्दै हुनुहुन्थ्यो होला, त्यो चाहिँ थिएन, तर कङ्ग्रेचुलेसन्स। अनि there is no change in scoreboard. First र सेकेन्डको पोजिसन फ्लिप मात्रै हुँदैछ है। हामी अर्को प्रश्नमा जानेछौँ, क्वेसन नम्बर 21। यो प्रश्न लुकाको पुस्तकबाट सोधिएको छ, एकदमै सजिलो। Who received the announcement of Jesus' birth from angel? स्वर्गदूतबाट येशूको जन्मको समाचार कसले पाए? Kings, Pharisees, shepherds, priest. राजाहरू, फरिसीहरू, गोठालाहरू, पुजारीहरू। यो बिगार्ने पाँचजना चाहिँ को हुनुहुँदो रहेछ? उहाँहरूलाई स्कोरबोर्डमा हेर्न पाए हुन्थ्यो है, तर मिल्दैन। Almost all of you got this right except five. And there's not much change है स्कोरबोर्डमा। हामी अर्को प्रश्नमा जानेछौँ। अर्को प्रश्न मत्तीको पुस्तकबाट छ। What two masters cannot be served together? कुन दुई मालिकको सेवा सँगै गर्न सकिँदैन? स्वर्ग र पृथ्वी, व्यवस्था र अनुग्रह, विश्वास र काम, परमेश्वर र धन। Heaven and earth, law and grace, faith and work, God and money. कुन दुई मालिकको सेवा सँगै गर्न सकिँदैन? ओके, गड एन्ड मनी, परमेश्वर र धनको सेवा सँगै गर्न सकिँदैन भनेर 346 जनाले सही उत्तर दिनुभएको छ। कङ्ग्रेचुलेसन्स। स्कोर बोर्डमा खासै चेन्ज छैन है। उहाँहरूले एकदम अड्डा जमाएर बस्नु भएको छ 1, 2, 3, 4, 5 पोजिसनमा। हामी अर्को प्रश्नमा जानेछौँ। क्वेसन नम्बर 23, एकदमै सजिलो प्रश्न। While walking on water, what was Peter afraid of? पानीमाथि हिँड्दा पत्रुस के देखेर डराए? अरू डुङ्गा देखेर, गहिरो पानी देखेर, हावाहुरी देखेर, छालहरू, ठुला छालहरू देखेर। What was Peter afraid of? Other boats, deep water, strong wind, big waves. Okay, छालहरू देखेर भनेर 215 जनाले गलत उत्तर दिनुभएको छ। स्ट्रङ विन्ड चाहिँ यसको सही एन्सर हो। हावाहुरी चल्यो अनि पत्रुस डराए। हामी अर्को प्रश्नमा जानेछौँ। स्कोरबोर्डमा चेन्ज छ? चेन्ज छ नि, एउटा चेन्ज छ। टोखा पुनरुत्थान चर्चबाट मिलाज आउनु भएको छ। अब मैले नाम प्रनाउन्स गर्न बिगारेँ भने चाहिँ तपाईँले मलाई माफ गरिदिनु होला। हामी अर्को प्रश्नमा जानेछौँ। Which is the largest country in the world by population? जनसङ्ख्याको हिसाबले विश्वको सबैभन्दा ठुलो देश कुन हो? अप्सन्स: भारत, इन्डोनेसिया, अमेरिका, चीन। भारत, इन्डोनेसिया, अमेरिका, चीन। यसको एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि भन्छु म अहिले। ओके, ल, 208 जनाले भारत भनेर सही जवाफ दिनुभएको छ भने 139 जनाले चीन भनेर गलत जवाफ दिनुभएको छ। यसको एउटा फ्याक्ट पनि भन्छु। योभन्दा अगाडि 2022मा हामीले यो क्विज गराउँदाखेरि यो प्रश्न त्यतिखेर पनि सोधेका थियौँ र त्यतिखेर चाहिँ यसको सही जवाफ चीन थियो। तर अनफर्चुनेटली कतिजनाले त्यो हेर्नुभयो या त्यतिखेर खेल्नुभयो, अहिले चाहिँ यसको उत्तर चेन्ज भएर इन्डिया भएको छ, किनभने सबैभन्दा धेरै पपुलेटेड कन्ट्री अहिले इन्डिया हो। 3 वर्षमा धेरै कुरा परिवर्तन हुन सक्छ है त। ल, हामीसँग सङ्गीत हुनुहुन्छ पोखराबाट पहिलो पोजिसनमा। त्यसपछि अर्को हेरौँ, युनाइटेड नेपाली रिभाइभल चर्चबाट पृथ्वी हुनुहुन्छ या पृथ्वी हुनुपर्ने हो त्यो। ल, उहाँलाई पनि कङ्ग्रेचुलेसन्स। अनि त्यसपछि 172, म एकचोटि फेरि सबै चर्चको नाम भनिदिन्छु है त। नयाँ किरण ब्याप्टिस्ट चर्चबाट सिमन हुनुहुन्छ। त्यसपछि टोखा पुनरुत्थान चर्चबाट लाजरस हुनुहुन्छ। त्यसपछि फिफ्थ पोजिसनमा नेपाल इसाई मण्डली होइन, निम हरिपुर प्रशंसा चर्चबाट युनेस हुनुहुन्छ। तपाईँहरूलाई बधाई छ। Let's go to next round, next question 25। What was the name of the garden where Jesus prayed? येशूले प्रार्थना गर्नुभएको बगैँचाको नाम के हो? गालिल, बेथानी, गेत्समनी, एदोन। Name of the garden where Jesus prayed. ल हुन्छ, 345 of you got this correct. Congratulations. ल, एउटा नयाँ अनुहार भनौँ भने अनुहार छैन है, नाम हामीले स्कोर बोर्डमा देखेका छौँ। त्यो नाम हो युकेबाट जेसिका हुनुहुन्छ। चर्चको नाम हो United Nepali Revival Church UK. तपाईँलाई पनि स्वागत छ। तपाईँ चाहिँ हाम्रो सेकेन्ड त्यो चर्चबाट दुईजना पार्टिसिपेन्ट सेकेन्ड एन्ड फिफ्थ पोजिसनमा हुनुहुन्छ। हामी अर्को प्रश्नमा जानेछौँ। क्वेसन नम्बर 27, ए होइन 26। Who did John 1:1 say existed in the beginning? यूहन्ना 1:1 अनुसार आदिमा को हुनुहुन्थ्यो? 26 नम्बरको प्रश्न हो यो। जीवन, वचन, सत्य, ज्योति, लाइफ, वर्ड, ट्रुथ, लाइट। यूहन्ना 1:1 अनुसार आदिमा को हुनुहुन्थ्यो? ल, 350 of you got this correct. यो नमिलाउनु भएको भए म रिसाउन पनि सक्थेँ है, तर धेरैले यो मिलाउनु भएको छ, बधाई छ। अर्को प्रश्नमा जानेछौँ। स्कोर बोर्डमा सेम नामहरू नै छन्। 27 नम्बरको प्रश्नमा जानेछौँ, एकदमै important. How are false prophets recognized? झुटा अगमवक्ताहरू कसरी चिनिन्छन्? वचनबाट, आश्चर्य कर्मबाट, अनुयायीहरूबाट, फलबाट। By words, by miracles, by followers, by fruits. झुटा अगमवक्ताहरू कसरी चिनिन्छन्? राइट एन्सर हो बाई फ्रुट्स, फलबाट। अनि 338 जनाले मिलाउनु भएको छ। यो प्रश्न मत्ती 7 अध्यायबाट निकालिएको प्रश्न हो। स्कोरबोर्डमा चेन्ज छैन। हामी अर्को प्रश्नमा जानेछौँ। 28 नम्बरको प्रश्न। Who went to Jesus and asked him to heal his servant? येशू कहाँ गएर आफ्नो नोकरलाई निको पारिदिन कसले बिन्ती गर्यो? कप्तानले, चेलाले, राजाले, पुजारीले। A centurion, a disciple, a king, a priest. Right, a centurion, a कप्तानले है। यो प्रश्न मत्ती 8 अध्यायबाट निकालिएको प्रश्न थियो। अर्को हामी जानेछौँ। स्कोरबोर्डमा चेन्ज छ अलिकति, तर हामी अघि अघि बढौँ होला है, हामी धेरै प्रश्नहरू बाँकी छन्। True or false? Martha wiped Jesus' feet with her hair. मार्थाले येशूको खुट्टा आफ्नो कपालले पुछिन्। कपालले पुछिन्। ट्रु अर फल्स हो कि होइन? Martha wiped Jesus' feet with her hair. False भनेर 263 जनाले चाहिँ सही उत्तर दिनुभएको छ, 84 जनाले गलत उत्तर दिनुभएको छ। यो कसरी गलत भयो भनेर भन्दाखेरि it was not Martha, it was Mary. मरियमले हो है त्यो, मार्थाले होइन। ल, हामी अर्को प्रश्नमा जानेछौँ। No change in scoreboard. Next question is, who did Peter declare Jesus to be? पत्रुसले येशूलाई को हुनुहुन्छ भनेर घोषणा गरे? A prophet, a king, a teacher, the son of God. एक अगमवक्ता, एक राजा, एक गुरु, परमेश्वरको पुत्र। Okay, 359 got this correct. एकजनाले मात्रै मिस्टेक गर्नुभएको छ। The Son of God. यो प्रश्न हामीले मत्तीको पुस्तक 16 अध्यायबाट निकालेका हौँ। स्कोरबोर्डलाई हेरौँ, नो चेन्ज। अर्को प्रश्नमा जानेछौँ। 31 नम्बरको प्रश्न हो यो। Who did God send to prepare the way for Jesus? येशूको लागि बाटो तयार गर्न परमेश्वरले कसलाई पठाउनु भयो? Options are Mosa, Elia, Isaiah, Yohanna. Moses, Elijah, Isaiah, John. Okay, John भनेर सही उत्तर दिनुभएको छ 345 जनाले। जोन the Baptist खोज्दै हुनुहुन्थ्यो होला, बट it's still John. अर्को प्रश्नमा हामी जानेछौँ। अब हामीसँग चाहिँ जम्मा 19वटा प्रश्न मात्रै बाँकी छन्। तपाईँहरू अझै टाइम छ, 19 questions are a lot, अगाडि आउन सक्नुहुन्छ। Next question is, which prophet sign did Jesus mention? येशूले कुन अगमवक्ताको चिन्हको उल्लेख गर्नुभयो? Options are Jeremiah, Daniel, Isaiah, Jonah. Jeremiah, Daniel, Isaiah, Jonah. योनाको चिन्हको उल्लेख उहाँले गर्नुभयो। कहाँ भन्दा मत्ती 12 अध्यायमा उहाँले योनाको चिन्हको उल्लेख गर्नुभएको छ। 289 of you got this correct. Let's go to next question. अर्को प्रश्न यस प्रकार छ। Whoever believes in the Son has, जसले पुत्रमाथि विश्वास गर्छ त्योसित के छ? आशा छ, अनन्त जीवन छ, क्षमा छ, आशिष छ। पुत्रमाथि विश्वास गर्नेसँग के छ? Hope, eternal life, forgiveness, blessing. Eternal life, अनन्त जीवन छ भन्ने प्रश्नको उत्तर चाहिँ सही हो। No change in scoreboard. अर्को प्रश्नमा हामी जानेछौँ। In whose tomb was Jesus buried? येशूलाई कसको चिहानमा राखियो? जब्दियाको, पत्रुसको, निकोदेमसको, योसेफको। In whose tomb was Jesus buried? Okay, योसेफको एकदम सही उत्तर। यो चाहिँ मत्ती 27 अध्यायमा हामीले पाउँछौँ। There is no change in scoreboard. ल, अब हामीसँग 16वटा प्रश्नहरू छन्। घाँटी सुक्दै सुक्दै गयो, तपाईँहरूको पनि अम्ला थाक्दै गयो होला थिच्दै। एकदम म 30 सेकेन्ड्सको टाइम दिन्छु, यसो अम्ला पड्काउन सक्नुहुन्छ। ल, let me C है त, म एकचोटि हजुरहरूको फेस हेर्छु साइडको स्क्रिनमा। ल, एकदम एक्साइटिङ हुँदैछ, एकचोटि थम्स अप दिनुहोस् त। ल, ओके, thank you. स्कोरबोर्डमा आउनेले मात्रै थम्स अप दिएको जस्तो लाग्यो होइन, तर ठिक छ। हामी अर्को, ल 30 सेकेन्ड सिद्धियो, अर्को प्रश्नमा जाउँ होला है। क्वेसन नम्बर 35 यस प्रकारको रहेको छ। Why was the Pharisee rejected in prayer? फरिसीको प्रार्थना किन अस्वीकार भयो? लामो प्रार्थना गरेर, ऊ घमण्डी भएकाले, विश्वास थिएन, उपवास नबसेकाले, नगरेकाले। Long prayer, he was proud, no faith, no fasting. के कारणले फरिसीको प्रार्थना अस्वीकार भयो? He was proud, ऊ घमण्डी भएकाले उसको प्रार्थना अस्वीकार भयो। 244 of you got this correct. यो प्रश्न सोधिएको थियो लुका 18 अध्यायबाट। स्कोरबोर्डमा खासै चेन्ज छैन, 5जना सेम नामहरू हामी देखिराखेका छौँ।
अर्को प्रश्नमा हामी जानेछौँ। Why did John the Baptist preach? What did John the Baptist preach people should do? बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई के गर्नुपर्छ भनेर प्रचार गरे? अप्सन्स are पश्चाताप, विश्वास, केही गर्नु पर्दैन, व्यवस्था पालन। Repentance, faith, nothing, obey the law. बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई के भनेर प्रचार गरे? रिपेन्टेन्स, पश्चातापको प्रचार गरे। 349 got this correct. तपाईहरुलाई बधाई छ। Actually everyone got this correct. सबैको मिल्यो है यो। अर्को प्रश्नमा हामी जानेछौँ। Question number 37. What does born again mean? नयाँ जन्मको अर्थ के हो? बप्तिस्मा, मण्डली सदस्यता, शारीरिक जन्म, आत्मिक जन्म। बप्तिस्मा, church membership, physical birth, spiritual birth. Okay, 298 of you got this correct. Spiritual birth, baptism भनेर 50 जनाले बिगार्नु भएको छ। हामी स्कोरबोर्डलाई हेरौँ। There's no much change. अर्को प्रश्नमा जानेछौँ। Who ate the showbread in God's house? परमेश्वरको भवनमा चढाइएको रोटी कसले खाएथे? एलिया, मोसा, दाउद, सामुएल। दाउदले खाएथे। मत्ती 12 अध्यायबाट सोधिएको हो यो प्रश्न। यसका साथसाथै स्कोरबोर्डमा खासै चेन्ज छैन। अब हामी अर्को प्रश्नमा जानेछौँ, 39। यो ट्रु अर फल्स हो, फेरि ध्यान दिनु होला। Jesus changed water into wine in Nazareth. येशूले नासरतमा पानीलाई दाखमद्यमा परिणत गर्नुभयो। True or false? यसको लागि त 5 सेकेन्डमै एन्सर आयो है धेरै जसोको। यो चाहिँ फल्स हो, किनभने त्यो नासरतमा होइन, कानामा थियो। 29 जनाले चाहिँ दाखरसमा मात्रै फोकस गर्नुभयो जस्तो छ। अर्को प्रश्नमा हामी जानेछौँ। No change in scoreboard है त। नेक्स्ट क्वेसन, यो प्रश्न लुकाको पुस्तकबाट सोधिएको छ। What did the blind man call Jesus? Luke 18 अनुसार अन्धो मानिसले येशूलाई के भनेर बोलायो? मसीह, गुरु, अगमवक्ता, दाउदको पुत्र। Messiah, Rabbi, Prophet, son of David. What did the blind man call Jesus? Okay, 237 got this correct. Son of David, दाउदका पुत्र भनेर उसले प्रभु येशूलाई एड्रेस गरेको छ। रब्बाई गुरु होइन है, त्यो चाहिँ अन्ध मान्छे होइन, someone else. अर्को प्रश्नमा हामी जानेछौँ, question number 41. Who said to Jesus, you are the king of Israel? येशूलाई तपाईँ इजरायलका राजा हुनुहुन्छ भनेर कसले भन्यो? पत्रुस, नथानेल, यूहन्ना, थोमा। आन्द्रियास भन्ने अप्सन छैन रहेछ है यसमा। पत्रुस, नथानेल, यूहन्ना, थोमा। 174 of you got this right. नथानेलले भनेको हो, पत्रुसले होइन। सबै प्रश्नको उत्तरमा पत्रुस लाएर हुँदैन है। ल, अर्को प्रश्नमा हामी जानेछौँ। Okay, there is change in scoreboard, तर त्यही 5जना नै हो घुमिरहनु भएको है त। अर्को प्रश्न, क्वेसन नम्बर 42 यस प्रकार छ। यो एकदमै फेमस भर्स हो मर्कुसको पुस्तकबाट। तपाईँहरूलाई एकदम everybody will get this correct. Why did Jesus curse the fig tree? येशूले अन्जीरको रुखलाई किन श्राप दिनुभयो? सुक्खा भएकाले, बाटो छेकेकाले, फल नफलाएकाले, पात नभएकाले। It was dry, it blocked road, no fruit found, it had no leaves. फल नभएकाले, सुक्खा भएकाले, बाटो छेकेकाले, पात नभएकाले। 325 got this correct. फल नभएकाले। ल, स्कोरबोर्डमा 169बाट, ओके, दुईजना दुईजना हुनुहुन्छ है त। हामी अर्को प्रश्नलाई हेर्नेछौँ। क्वेसन नम्बर 43 यस प्रकार छ। लुकाको पुस्तकबाट सोधिएको प्रश्न हो यो। To whom was the Gospel of Luke written? लुकाको सुसमाचार कसलाई लेखिएको थियो? पत्रुस, थियोफिलस, नेपाली मण्डली, Timothy. Peter, Theophilus, Nepali church, Timothy. थियोफिलसलाई address गरेर लेखिएको थियो। 329 जनाले यसको सही उत्तर दिनुभएको छ। ल, नो चेन्ज इन स्कोरबोर्ड। अर्को प्रश्नमा जाउँ। What did Thomas say to Jesus after seeing him resurrected? पुनरुत्थानपछि येशूलाई देखेर थोमाले के भने? My Lord and my God, my Savior, you are the prophet, you are a ghost. मेरो प्रभु र मेरो परमेश्वर, मेरो उद्धारकर्ता, तपाईँ अगमवक्ता हुनुहुन्छ, तपाईँ भूत हुनुहुन्छ। उसले भने, my Lord and my God. यो हामी यूहन्ना 20 अध्यायमा पाउँछौँ। ओके, नेक्स्ट क्वेसन है त। ओके, P69, Janice, ल, नो चेन्ज, त्यति धेरै फरक छैन, सेम नामहरू नै हामी देखिरहेका छौँ। One more question. What does Jesus say defiles a person? येशूका अनुसार मानिसलाई केले अशुद्ध बनाउँछ? What enters his mouth, what they touch, what comes out of the mouth, what they see. मुखमा पस्ने कुराले, मुखबाट निस्किने कुराले, छोएको कुराले वा देखेको कुराले मानिसलाई केले अशुद्ध बनाउँछ? 326 of you got this right. The answer is what comes out of the mouth. मुखबाट निस्केको कुराले मानिसलाई अशुद्ध बनाउँछ। ल, एउटा नयाँ चर्च स्कोरबोर्डमा आएको छ and I am very happy to announce the name United Nepalese Christian Church Australia. Narina हुनुहुन्छ अस्ट्रेलियाबाट, तपाईँलाई बधाई छ। Congratulations on coming to the scoreboard है। अर्को कुरा त एकदम वेल डिजर्भड हो, किनभने तपाईँहरू राति 1 बजेसम्म कहुट खेल्न बस्नु भएको छ। हुन्छ, हामीले यो सँगसँगै 45वटा क्वेसन सोधे सकेका छौँ। अब हामीसँग जम्मा 5वटा प्रश्न छ। Let's make it a little more competitive है त। रेडी हुनुहुन्छ? Okay, let's go. Question number 46 यस प्रकार छ। What did Jesus command in the Great Commission? महान आज्ञामा येशूले के गर्ने आदेश दिनुभयो? आश्चर्य कर्म गर, चेला बनाऊ, मण्डली बनाऊ, यरूशलेममै बस। Perform miracles, make disciples, build churches, stay in Jerusalem. येशूले के गर्ने आज्ञा दिनुभयो? मत्ती 28बाट सोधिएको यो प्रश्न हो र यसको उत्तर हो चेला बनाऊ। 335, 335 जनाले यसको सही उत्तर दिनुभएको छ। कङ्ग्रेचुलेसन्स। हामी अर्को स्कोरबोर्डमा अर्को प्रश्नलाई हेरौँ है त। Question number 47. According to Jesus, who alone is truly good? येशूका अनुसार वास्तवमा असल को मात्र हुनुहुन्छ? परमेश्वर, अगमवक्ता, स्वर्गदूत, पुजारी। एकदम सजिलो प्रश्न हो यो। 351 जना भनेको सबैले परमेश्वर भनेर राइट एन्सर दिनुभएको छ। Nobody got this wrong. मर्कुस 10 अध्यायबाट सोधिएको थियो यो प्रश्न। तपाईँहरू सबैजनाले मिलाउनु भएको छ। Congratulations. Okay, now we have तिनवटा प्रश्न मात्रै बाँकी छ है त। अब म यहाँ खेलाउने मान्छे नै नर्भस भइसकेँ। नेक्स्ट प्रश्न हामी हेरौँ। Why did Jesus refuse to perform signs on demand? चिन्हहरू देखाउनु भनी माग गर्दा किन येशूले इन्कार गर्नुभयो? Options: because he was tired, to avoid crowd, because of unbelief, because it was not time. उहाँ थाक्नु भएको थियो, भिडबाट बच्न, अविश्वासका कारण, समय नभएकाले। Alright, 311 of you got this correct. अविश्वासका कारणले उहाँले आश्चर्य कर्महरू देखाउन इन्कार गर्नुभयो। स्कोर बोर्डमा नो चेन्ज, थर्ड र फोर्थ पोजिसन स्वाप भएको छ, त्यति हो।
सेकेन्ड लास्ट क्वेसनमा जाउँ है त। सेकेन्ड लास्ट क्वेसन यस प्रकार छ, मर्कुसको पुस्तकबाट, एकदमै सजिलो। What is the first parable mentioned in the book of Mark? मर्कुसको पुस्तकमा उल्लेख गरिएको पहिलो दृष्टान्त कुन हो? हराएको भेडाको दृष्टान्त, बिउ छर्नेको दृष्टान्त, तोरीको दानाको दृष्टान्त, सिक्काको दृष्टान्त। The parables of the lost sheep, parables of the sower, parable of the mustard seed and parable of the talents. बिउ छर्नेको दृष्टान्त हो। 313 जनाले सही उत्तर दिनुभएको छ। ल, स्कोरबोर्ड हेरौँ। ओके, सो कम्पिटिसन चाहिँ एकदमै कडा छ, होइन? फर्स्ट एन्ड सेकेन्ड पोजिसन पनि फ्लिप हुनसक्छ, सेकेन्ड एन्ड थर्ड पोजिसन पनि फ्लिप हुनसक्छ, थर्ड एन्ड फोर्थ पोजिसन पनि फ्लिप हुनसक्छ, फोर्थ एन्ड फिफ्थ पनि फ्लिप हुनसक्छ। यो प्रश्नको एन्सरले चाहिँ तपाईँहरू को फर्स्ट, सेकेन्ड, थर्ड हुनुहुन्छ भनेर डिसाइड गर्छ। 3, 4 भनेपछि फिफ्थमा हुने पनि तपाईँको, you still have a chance to come up to third position है त, तपाईँको स्कोर हेर्दा। अन्तिम प्रश्न यस प्रकार छ। Last question, question number 50. What words were written above Jesus on the cross? येशूको क्रुसमाथि के शब्द लेखिएको थियो? Holy One, Savior of the world, Son of God, King of the Jews. पवित्र जन, संसारको उद्धारकर्ता, परमेश्वरको पुत्र, यहुदीहरूको राजा। येशूको क्रुसमाथि के शब्द लेखिएको थियो? 347 of you got this correct. यहुदीहरूको राजा भनेर मिलाउनु भएको छ। चारजनाले मात्रै गलत एन्सर दिनुभएको छ। यो सँगसँगै हामी स्कोरबोर्डलाई हेरौँ। Okay, let's see. Podium यस प्रकार छ। थर्ड पोजिसनमा जेसिका हुनुहुन्छ, सेकेन्ड पोजिसनमा रोहित हुनुहुन्छ र फर्स्ट पोजिसनमा हुनुहुन्छ पृथ्वी। ल, कङ्ग्रेचुलेसन। हामी ताली बजाइदिउँ उहाँहरूको लागि। कङ्ग्रेचुलेसन्स गाइज, तपाईँहरूलाई एकदमै एकदमै बधाई छ। अनि अरू पनि धेरैजना हुनुहुन्छ। You all played very well. अब ननिस्किनुहोस् है, there's one more thing to do. तपाईँहरूले फिडब्याक दिनुपर्ने हुन्छ। तपाईँहरूको स्क्रिनमा फिडब्याक आयो, अनि तपाईँले फिडब्याक दिनुहोस्। How did you like the game? कस्तो भयो, तपाईँहरूले सिक्नुभयो कि नै भनेर। अलिक थोरै नम्बर आयो भने मन नदुखाउनु होला। There are five more rounds to go है। ओके, ल ल, thank you, congratulations. यति नै राखौँ होला। अनि म यो समय चाहिँ हाम्रो सञ्चालिका गुरुआमालाई फेरि दिन्छु, उहाँले यो समय लिनुहुनेछ। मेरो स्क्रिनलाई चाहिँ म बन्द गर्दैछु।
You all must be very tired. यहाँहरूलाई पानी खानुहोस्, हातहरू एक्सर्साइज गर्नुहोस्, एकदमै एनर्जेटिक पाराले खेल्नुभयो। कङ्ग्रेचुलेसन्स, राउन्ड 1 सिद्ध्याउनु भयो। कतिजनाले राम्रो गर्नुभयो, कतिजनाले गर्न सक्नुभएको छैन। Still there are more many rounds to come up. अहिले तपाईँहरूले पानी खाएर अलिक एक्सर्साइज गर्नुहोस्। अनि यो बिचमा हामी एउटा गीतलाई सुनौँ है त। मिठो गीत हामी सुन्न गइरहेका छौँ र हामीहरूको बिचमा हुनुहुन्छ सबिना सुना म्याडम हुनुहुन्छ। यहाँले आफ्नो गीत र हाम्रो बिचमा राखिदिनु हुनेछ। तपाईँहरूको चार्ज पनि चेक गर्दै गर्नु होला है।
गर्नुहुन्छ कि? ओके, धेरै धन्यवाद कार्यक्रम सञ्चालक म्याडम, अर्जुन हमाल सर, INSLT Tim लगायत सम्पूर्णलाई प्रभु यीशु ख्रीष्टको नाउँमा यो रात्रिकालीन अभिवादन। जय मसीह। धेरै धन्यवाद। फेरि पनि आज परमेश्वरको अनुग्रहको कारण उहाँको महिमाको लागि गीत प्रस्तुत गर्ने अवसर पाएँ र आज पार्टिसिपेट सबैलाई फेरि पनि बधाई, शुभकामना भन्दै हामी यसरी नै परमेश्वरमा अझै हुर्किँदै बढ्दै उहाँको कुराहरूमा अगाडि हुँदै जान सकौँ। र आज संयोगले कार्यक्रम सञ्चालक सोना म्याडम हुनुहुन्छ र मैले चाहिँ आदरणीय रबिन सरको सङ्गीतको गीत लिएर आएको छु र यस गीतको रचना विश्वराज रसाइली सर हुनुहुन्छ भने सङ्गीत हाम्रो आदरणीय रबिन सरको रहेको छ। कहिले ढुङ्गा पुजे, कहिले माटो पुजे, परमेश्वर नै मुक्तिदाता बल्ल बुझे। हुन्छ, यस गीतद्वारा पनि परमेश्वरको महिमा भएको होस्। कहिले ढुङ्गा पुजे, कहिले माटो पुजे, कहिले ढुङ्गा पुजे, कहिले माटो पुजे, परमेश्वर नै मुक्तिदाता बल्ल बुझे, परमेश्वर नै मुक्तिदाता बल्ल बुझे, कहिले ढुङ्गा पुजे। ढोगी भोगी पछि लागि आधा जुनी गयो, अब बाँकी जीवन यो येशूलाई नै भयो। ढोगी भोगी पछि लागि आधा जुनी गयो, अब बाँकी जीवन यो येशूलाई नै भयो। कहिले बर पूजे, कहिले पिपल पूजे, कहिले बर पूजे, कहिले पिपल पूजे, परमेश्वर नै जीवनदाता बल्ल बुझे, परमेश्वर नै जीवनदाता बल्ल बुझे, कहिले ढुङ्गा पूजे। देउराली र भन्ज्याङमा फुलपाती चढाए, मनको अशान्तिलाई झनै धेरै बढाए। देउराली र भन्ज्याङमा फुलपाती चढाए, मनको अशान्तिलाई झनै धेरै बढाए। कहिले पशु पूजे, कहिले पन्छी पूजे, कहिले पशु पूजे, कहिले पन्छी पूजे, परमेश्वर नै सृष्टिकर्ता बल्ल बुझे, परमेश्वर नै सृष्टिकर्ता बल्ल बुझे, कहिले ढुङ्गा पूजे। पाठा पाठी बोका रागा मूर्ति सामु ढलाए, पापकै रापले आफैलाई नै जलाए। पाठा पाठी बोका रागा मूर्ति सामु ढलाए, पापकै रापले आफैलाई नै जलाए। कहिले घाम पूजे, कहिले जुन पूजे, कहिले घाम पूजे, कहिले जुन पूजे, परमेश्वर नै उद्धारकर्ता बल्ल बुझे, हुन्छ, धन्यवाद। जय मसीह सबैलाई।
जय मसीह। धन्यवाद, मिठो गीत सुनाउनुभयो। थकित समयहरूमा मिठो सुरिलो स्वर उहाँले छोडेर जानुभएको छ हामीहरूको बिचमा। तब अब चाहिँ अब हामी के हेर्न गइरहेका छौँ? Winners wheel. अहिले यो विनर्स विललाई हेर्नको लागि आउनुहोस्, हामी सिस्टर सुस्मिता चाउलागाई कहाँ जानेछौँ। So she is going to take this time. Over to you, sister.
हुन्छ, यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धेरै धेरै धन्यवाद, साथै बधाई तथा शुभकामना दिन चाहन्छु हिडा बाइबल क्विजमा सहभागी हुनुभएका यहाँहरू सम्पूर्णलाई। अझै रमाइलो त फेसबुक लाइभमा पो हुँदो रहेछ। यहाँहरू धेरैजनाले निरन्तर सबै प्रश्नहरूको उत्तर हिमालयन डायस्पोरा एकाडेमीको फेसबुक लाइभको कमेन्ट सेक्सनमा गएर क्विजमा सहभागी हुनुभएको निम्ति यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढिला नगरिकन हाम्रो व्हिललाई सेयर गरौँ। हुन्छ, आशा गर्छु यहाँहरू सबैजना तयारी हुनुहुन्छ। यहाँबाट हामी जतिजनाले फेसबुकमा सहभागी भएर खेल्नुभयो, यहाँहरूको नाम मैले यहाँ लेखेको छु। यहाँबाट हामी तीनजना विनरलाई छनौट गर्नेछौँ। थोमस खवासलाई धेरै धेरै बधाई। ढिला नगरिकन हामी दोस्रो विनरलाई पनि छनौट गर्नेछौँ। रेबेका मुखियालाई पनि धेरै धेरै बधाई। अब अन्तिम विनर छान्नेछौँ। खुसी तामाङ, यहाँलाई पनि धेरै धेरै बधाई। हुन्छ, धेरै धन्यवाद। बाँकी समय फेरि पनि पास्टर सोना म्यामलाई दिन चाहन्छु।
धेरै धन्यवाद छ। जतिजना फेसबुक लाइभबाट अघि नै हामीहरूले हिडाको पेजलाई लाइक गरेर तपाईँहरूले फेसबुक लाइभबाट तपाईँहरूले खेल्न सक्नुहुन्छ भनेर हामीले यहाँलाई सूचना गरेका थियौँ। अनि तीनजना व्यक्तिहरू, रेबेका मुखिया, थोमसज्यू र अर्को एकजना व्यक्ति, तपाईँहरूले सम्पर्क गर्नुहोला। हवस्, यहाँहरूलाई कसरी सम्पर्क गर्नुहुनेछ, यहाँहरूले यो पेजबाट मार्फतै तपाईँले थाहा पाउनुहुनेछ। हवस् त, सायद आजको हामीहरूको यो क्विजको कार्यक्रम हामीले सिद्ध्याइसकेका छौँ। यदि हामी अगाडि बढ्ने हो, is there anything, brother हेमन्तज्यू? ओके, अब हामी तपाईँहरूलाई बधाई दिन चाहन्छौँ। कतिजना पछाडि पर्नुभयो होला, चित्त नदुखाउनु होला। तपाईँहरू जेनजी पुस्ता हुनुहुन्छ, एकदमै जेनेरेसन, तपाईँहरू एकदम हार नखाने व्यक्तिहरू हुनुहुन्छ। एकदमै जोसको साथमा फेरि नेक्स्ट राउन्डमा तपाईँहरू आउनुहोला अनि नेक्स्ट राउन्डको लागि अझै पुरा तयारीको साथमा आउनुहोला। र सुरुदेखि आखिरीसम्म तपाईँहरू जतिजनाले सहभागिता जनाउनुभयो, चाहे गीतमा होस्, चाहे यो क्विजको भित्र बसेर जति कामहरू गर्नुभयो, यहाँहरूलाई परमेश्वरले आशिष दिउन्। तपाईँहरूको पार्टिसिपेसनको लागि धेरै धन्यवाद चढाउन चाहन्छु। अनि तपाईँहरू जतिजनाले आज सहभागिता जनाउनुभयो यो क्विजमा, यहाँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिएका हुन्। हवस् त, अब हामी यो कार्यक्रमलाई हामी समापन गर्न गइरहेका छौँ र हामी अन्तिम प्रार्थना गर्न गइरहेका छौँ। हामीहरूको बिचमा हुनुहुन्छ पास्टर मनोहर पाठक गुरुबा, अनि उहाँले यो प्रार्थना गरेर आजको यो कार्यक्रमलाई सिद्ध्याइदिनुहुनेछ।
हवस्, यहाँहरू सबैलाई जय मसीह। आज यस हिडा क्विजमा सहभागी हुनेहरू यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। अझै चार राउन्ड बाँकी छ, अनि त्यसमा अझ राम्रो गर्नुहुनेछ, यहाँहरूलाई त्यसको शुभकामना छ। अनि अहिले भर्खर विनर्स व्हिलमा विजेता हुनुभएकाहरूलाई समेत बधाई भन्न चाहन्छौँ। सायद जतिजना फेसबुकमा भएर हेर्नुभयो होला, उहाँहरूले
पनि आफूले सिक्नुभयो होला भन्ने विश्वास गरेको छु, किनकि म आफैले पनि विश्वास गरेको छु। कानाको विवाह भोजमा दाखमद्य परिवर्तन गरेको कुरा मैले जानिनँ। जब हेमन्तले भन्नुभएको थियो, तपाईँले दाखमद्य परिवर्तनको बारेमा ख्याल गर्नुभयो, अगाडि ख्याल गर्नु भएन, अनि त्यो मध्येको एउटा व्यक्ति म पनि हुन पुगेँ। त्यस कारणले कहिले कहिले म जान्दछु भन्दै गर्दा हामी हावा खाँदा रहेछौँ। धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई सबै प्रकारले महिमा चढाउँदछौँ, प्रशंसा चढाउँदछौँ। तपाईँले आज हाम्रा यति धेरै जवान भाइ बहिनीहरूलाई यो क्विजमा भएर तपाईँको परमेश्वरको वचनबाट सिक्ने र आफूले सिकेको कुरा जाँच्ने मौका दिनुभयो। धन्यवाद छ। एक अर्कासँग यो हामी प्रतिस्पर्धामा होइनौँ, तर हामीले कति जानेका छौँ भनेर आफैलाई जाँच्ने कुरामा पनि हामी सहभागी भएका हौँ। प्रभु, धन्यवाद दिन्छौँ। दिनदिनै बढ्दै जानलाई, तपाईँका वचन अध्ययन गर्न, मनन गर्न र यी कुराहरूलाई यादमा राख्नलाई हामी हरेकलाई सहायता गर्नुहोस्। विशेष गरेर यी भाइ बहिनीहरूले आउने राउन्डहरूमा अझ धेरै अध्ययन गर्नुहुनेछ, अझ धेरै प्रश्नहरू सोधिनेछन् र त्यसका उत्तरहरू ठिक प्रकारले दिनुहुनेछ। हामी बिन्ती गर्दछौँ, सबैलाई पढेका कुराहरू सम्झन सक्ने क्षमता तपाईँले दिनुहोस् र छिटोभन्दा छिटो त्यसलाई रेस्पोन्स गर्न क्षमता दिनुहोस्, ताकि आउने राउन्डहरू अझ बढी, अझ बढी रमाइलो, अझ बढी राम्रो होस् भन्ने हाम्रो प्रार्थना छ। धन्यवाद प्रभुजी। जतिले यसमा मेहनत गर्नुभएको छ, जे जति जिम्मेवारीहरू उठाउनु भएको छ, उहाँहरू सबैका निम्ति तपाईँलाई धन्यवाद छ। प्रभु आशिष दिनुहोस्। आउने दिनमा उहाँहरूको भागमा पर्ने जिम्मेवारीहरूमा पनि यसरी नै काम गर्न सक्नुभएको होस् र एउटा ज्वलन्त कार्यक्रम बन्न सकेको होस्, हाम्रो यही बिन्ती छ, प्रार्थना छ। सुन्नुहोस् प्रभु। सबै प्रकारले तपाईँलाई नै महिमा चढाउँदै यी बिन्ती प्रार्थनाहरू तपाईँ येशू प्रभुको नाउँमा चढाएका छौँ। आमेन। आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ। अब हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति, सहभागिता तपाईँ ख्रीष्ट येशूको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैसँग सधैँभरि रहिरहेको होस्। आमेन। आमेन। होस्, यहाँहरू सबैलाई जय मसीह।
जग जग।